हुन्छ, सबैजनालाई स्वागत छ प्रशस्त कटनी मण्डलीमा। अनि आजको वचनको शीर्षक के छ भने दुःख, कष्ट र आपद विपद तथा समस्याहरुमा के गर्ने। कहिलेकाहीँ हाम्रो प्रार्थना नसुन्ने जस्तो लाग्छ, कहिलेकाहीँ कहाँ अड्कियो जस्तो लाग्छ, कहिलेकाहीँ हामी परमेश्वरको उपस्थिति महसुस गर्दैनौँ, होइन परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न क्या हो। कहिलेकाहीँ शङ्का उपशङ्काहरू आउँछ, कहिलेकाहीँ डर र चिन्ताहरू हाम्रो जीवनमा अचानक आइदिन्छ। अनि विभिन्न समस्या पृथ्वीमा, किनभने बाइबलमा पहिलो पत्रुस 5:8 के भन्छ भने जागा रहो, सचेत रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटु र खाइहालु भनी गर्जने सिंह झैँ खोजी हिँडेको छ, त्यो हिँडिरहेको छ। यसकारण विश्वासमा दरिला हौ, त्यसको विरोध गर। धेरैले कष्ट भोग्नु परेको छ। आज धेरैजना दियाबलसको कब्जामा र पन्जामा बाधाहरू आइराखेको अवस्था छ। त्यसले गर्दा मैले यहाँनिर भन्न चाहेको कुरा के हो भने दियाबलस जिउँदै छ। त्यसकारणले दियाबलसले शङ्का, उपशङ्का, चिन्ता, डर, बोझहरू, समस्याहरू तपाईँको अगाडि ल्याउन सक्छ। अनि ताकि तपाईँको विश्वास ढलमल होस्, विश्वास छोडोस्, कमजोर होस्, यो हार खाओस्, विश्वासको जीवन त्यागोस्, यो चाहिँ नरकमा जाओस्, यो पापमा लागोस् भनेर शैतानले विभिन्न बाधाहरू ल्याउन सक्छ। त्यस्तो बेलामा तपाईँ र म झन् दरिलो हुनु आवश्यक छ, झन् दरिलो हुनु आवश्यक छ। अनि अर्को कुरा के छ भने अनि कहिलेकाहीँ परमेश्वरले पनि त्यो समस्या आउन दिनुहुन्छ। हेरौँ न त, विश्वासी हुँ भन्थ्यो त, अब विश्वास व्यवहारले देखाउँछ कि देखाउँदैन त यसले, यसको विश्वास कति रहेछ भनेर। तपाईँलाई थाहा छ, आँधी हुरी दुइटैको घरमा आयो, एकजनाले घर बालुवामा बनायो, अर्कोले घर चट्टानमा बनायो, दुवैको घरमा आँधी आयो। परमेश्वरले पक्षपात गर्नु भ्याँमा आयो। आइसकेपछि त्यो मूर्खले थाहा पायो, ओहो मैले त बालुवामा घर बनाएको छु भनेर उसको घर लैगयो, खत्तम भयो, उसको परिश्रम खत्तम भयो, उसको दान खत्तम भयो, ऊ चाहिँ खत्तम भएर गयो। तर एउटाको घर चट्टानमा थियो, उसको घर रहिरह्यो, उसलाई थाहा भयो वाह जरा त रहेछ त, ऊ झन् भयो। त्यस कारणले तपाईँको जरा छ कि छैन जाँचौँ, तपाईँको विश्वासमा कस्तो हुनुहुन्छ जाँच्नुपर्ने हुन्छ। समस्या आयो भने आत्तिने होइन, अब यससँग म लडेर यसलाई ढलाएर म विजय भएर जिउँदो प्रभु हुनुहुन्छ भन्ने प्रमाणित गर्छु। यद्यपि बाँचे एक मुठी, अयुबले भने जस्तै मसँग सबै थोक थियो, अर्बपति मान्छे जिरो भयो, एक मुठी सास छ, अब त्यही रहन्जेसम्म पनि भरोसा गर्न छोड्दिनँ। अयुब धेरै आशिषित थिए, सबै जिरोमै गए। अनि अन्तमा उनले भने, उनको श्रीमतीले त साथै दिएन, भने यी के परमेश्वर मानेछस् तैँले, सराप तेरो परमेश्वरलाई, अनि जा तँ पनि मर, म पनि मर्ने विचार गरिरहेको छु भनेर साथ दिएन। त्यसपछि भने ओए मूर्ख स्त्री, दुःखको बेलामा परमेश्वरलाई त्यस्तो भन्ने, सुखको बेलामा हिजो भजन गाउने, दुःखको बेलामा त्यस्तो होइन। परमेश्वरबाट सुख पनि ग्रहण गर्नुपर्छ, दुःख पनि ग्रहण गर्नुपर्छ। परमेश्वर भला हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ, हामी त्यस्तो कुरा गर्न मिल्दैन, चुप लाग नारी भनेर उनले भने। कति महान विश्वास। हामी खालि आशिषको बेलामा चाहिँ धन्यवाद भन्ने, सबै राम्रो बेलामा, दुःखको बेलामा पनि धन्यवाद येशू, म लड्छु योसँग। अनि अयुबले कहिले त्यो परमेश्वरलाई चाहिँ बोलेर पनि पाप नगरेको कारणले गर्दा परमेश्वरले तिनको सम्पत्ति दोब्बर बनाइदिनु भयो। आमेन। परमेश्वरले तिनको सबै कुरा दोब्बर बनाइदिनु भयो। हालेलुया। अब एउटा पद मसँग तपाईँले खोल्न सक्नुहुनेछ, यशायाह 40 अध्यायमा यहाँ यसै लेखेको छ। नजिकको साथीलाई भन्नुहोस्, तपाईँको शत्रु दियाबलस जिउँदैछ, धेरै ख्यालटटा नगर्नु, फेरि परौला फेला। जिउँदो छ, त्योभन्दा अझ जिउँदो र शक्तिशाली हाम्रो प्रभु हुनुहुन्छ। तर खुसीको कुरा के हो भने उहाँले तपाईँको शक्तिभन्दा क्षमताभन्दा बाहिरको परीक्षामा पर्न दिनुहुन्न, सहन सक्ने। कुनै दिन मेरो जीवनमा चिउरा मात्रै खाएर त्यही पनि आँसुले भिजाएर चिउरा खाने दिनहरू थियो। त्यो पनि के हो, दुःखको बाटोमा थिएँ। त्यति बेला मैले गरेको एउटै काम हो, बढी प्रार्थना गरेँ। 4 बजे उठेँ, 4 बजेबाट 10 बजीसम्म प्रार्थना गरेँ, झन् प्रभुको नजिक भएँ। ए परमेश्वर भनेर मैले गनगन गरिनँ, किनभने त्यहाँभन्दा पहिल्यै मैले परमेश्वरलाई जाँचिसकेको थिएँ। जाँच्दा फेरि उहाँलाई चाहिँ सत्य फेला पारिसकेको थिएँ। त्यस्तो बेलामा मैले जब कष्ट आउँछ नि, दुईवटा कुरा गर्नुपर्छ, एउटा प्रार्थना गर्ने, अर्को बढी प्रशंसा गर्ने। शत्रु धेरै भए के गर्ने? बढी प्रार्थना र प्रशंसा गर्ने।
वचन दाबी गर्ने हो अनि त्यो समस्या अनुसारका पद खोज्ने। परमेश्वर टाढा देखिनु भयो भने नजिक भएका पद खोज्ने, डर लाग्छ भने साहसका र निडरका पद खोज्ने, दाबी गर्ने 20-30 वटा खोज्नु न, नपाए मलाई भन्नु। चिन्ता लाग्छ भने एन्टी वरी अथवा उल्टा चिन्ता नहुने, आनन्द विश्वास लाग्ने, शान्ति लाग्ने, भरोसा लाग्ने किसिमका पद खोज्ने अनि दाबी गर्ने। हामी चिन्ता लाग्छ यताउति, वचन दाबी गर्नुभयो, उहाँले चिन्ता नगर भन्नुभएको छ, म गर्दिनँ, मेरो हरेक कदम चिन्नुहुन्छ, म उहाँको आँखाको नानी हुँ, मेरा केसहरू, शिरका केसहरू गर्नुभएको छ, उहाँ मलाई दुःख दिनमा बेखुसी हुने परमेश्वर हुनुहुन्छ भनेर उहाँ चाहिँ अनि परमेश्वरको महानतालाई हामीले शङ्का उपशङ्का नगरिकन अगाडि बढ्ने। यशैया 40:27 हामी पढौँ। यशैया 40:27 यहाँ यसरी बताइएको छ, हे याकुब भनेको अथवा तपाईँले आफ्नो नाम राख्न सक्नुहुन्छ, त किन भन्छस् हे इजरायल, त किन यस्तो गुनासो पकाउँछस्, मेरो बाटो परमप्रभुदेखि लुकिएको छ, परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। आज धेरैले त्यही भन्छन्, होइन हो परमेश्वर पास्टरले कुरा गरे अनुसार त राम्रै हुन्छ भन्थे, मैले सधैँ राम्रो हुन्छ भनेको छैन। येशूले संसारमा तिमीलाई सङ्कष्ट हुन्छ पनि भन्नुभएको छ। हाम्रो जुम मिटिङमा हरेक बेलुका मैले सङ्घ वचनहरू तपाईँलाई भनिराखेको छु कि सङ्कष्ट पनि आउँछ, परीक्षा आउँछ, बाधा आउँछ, हरेक कुरा आउँछ, उतार चढाव हुन्छ भनेर भनेको छु। सधैँ राम्रो हुन्छ मात्रै भनेको छैन। म आफै पनि त लडाइँमा छु भन्न चाहेको हो। सङ्कष्टको बाटो म पनि भन्छु, मैले भन्नु त अनि परमेश्वरले मलाई किन त्याग्नु भएको छ? होइन, मैले त भने मृत्युको अन्धकारमै घाँटी भएर जानु पऱ्यो तापनि, जस्तो सुकै खुकुरीको धारमा हिँड्नु पऱ्यो तापनि म डराउने छैन, किनभने मलाई थाहा छ मैले कसमाथि विश्वास गरेको छु, मसँग को हुनुहुन्छ, उहाँ कति सामर्थ्यवान हुनुहुन्छ, त्यो कुरो मलाई थाहा छ। त्यस कारणले सामान्य समस्याले मलाई हल्लाउन सक्दैन। मैले चाहिँ वचनमा जरा गाडिसकेको छु। तर यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ, ए याकुब त किन भन्छस् प्रभुले मेरो वास्ता गर्नु भएन, किन मेरो परमेश्वरले मेरो वास्तै गर्नु भएन, मेरो प्रार्थना सुन्नु भएन, परमेश्वरले मलाई ऋण तिरिदिनु भएन। अस्ति एकजनाले मलाई फोन हान्नुभयो, ऋण त छ त, मैले येशूलाई ग्रहण गरेको गएन भने त। अनि येशूले भन्नुभयो मलाई ग्रहण गर, म तिमीलाई चाहिँ ऋणमुक्त गरिदिन्छु भन्नुभएको होइन। उहाँले अनन्त जीवन दिनुभएको थियो। त्यो अनन्त जीवनभित्र चाहिँ आशिषहरू परे क्या, चङ्गाई पछि आयो, उन्नति पछि आयो, शान्ति आनन्द आशिषहरू पछि आयो। शान्ति त हुनै भयो, तर पहिला चाहिँ अनन्त जीवन हो नि त। आमेन। त्यस कारणले त्यो छ, अनन्त जीवन गुमाउनु भएन। बाइबलमा बताइएको छ तिमीहरूको शत्रुले तिमीलाई 10 दिन कैदमा हाल्नेछ, प्रकाश 2:10 मा। अनि त्यसपछि तिमीलाई केही दिन कष्ट होला, हिम्मत नहार, हार नखा, उहाँले तिमीलाई जीवनको मुकुट दिनुहुनेछ। याकुब 1 अध्यायको 12-13 मा त्यही भन्छ, आपद विपदको बेलामा यदि तिमीहरू सङ्कष्टको बेलामा धैर्य गर्यौ भने, तिमीहरूले चाहिँ उहाँलाई हेरिरह्यौ भने, तिमीहरू चाहिँ विश्वासमा स्थिर रह्यौ भने जीवनको मुकुट पाउनेछ। पावलले के भन्छन्, मैले लडाइँ लडेको छु, उत्तम लडाइँ लडेको छु, मैले विश्वास जोगाएको छु, मैले चाहिँ एकदमै परमेश्वरमा भरोसा गरेको छु, यसकारण म अब बलि हुन जाँदैछु। त्यो सजिलो थियो बलि हुन जानलाई, तर पनि उनले भन्छन् तिमीहरू दुःख भोग, मैले भोगिसकेँ। अनि उनले भन्छन् म बलिको रूपमा अर्पण, बलि भनेको काट्नै पर्छ। अनि पावललाई काट्न लगिँदै थिए, अनि पावलले भन्दैछ खुसी छु, मेरो लागि धार्मिकताको मुकुट राखिएको छ। मुकुट सबैलाई हुँदैन, तर चाहिँ मुकुट चाहिँ जसले प्रभुको लागि केही गर्छन् तिनीहरूका लागि हुन्छ। आमेन। मैले सधैँ भनिहालेँ नि त। ल अब यहाँनिर किन गुनासो पकाउँछ? सबैले भन्नुहोस्, गुनासो नपकाऊ, गनगन नगर, बरु प्रार्थना र प्रशंसा गर। प्रार्थना र प्रशंसातिर अगाडि बढ, गुनासो र गनगनतिर होइन। वाह, त्यो भनेको के हो? प्रशंसा गर्नु। भजन सङ्ग्रह 9 भन्छ, जब हामी प्रशंसा गर्छौँ परमेश्वर चाहिँ त्यहाँ चाहिँ उपस्थित भएर हाम्रो शत्रुहरूको विरुद्ध लड्नुहुन्छ। अर्को भाषामा प्रशंसाले यति पावरफुल बनाउँछ कि, यति तपाईँलाई पावरफुल बनाउँछ कि प्रशंसाले शत्रुलाई चुप गराउँछ। त्यही भएर उहाँले प्रतिपक्षी र शत्रु र समस्यालाई चुप गराउन उहाँले बालकहरू र शिशुहरूको ओठबाट प्रशंसा निकाल्नुभयो।
प्रशंसा। त्यस कारणले त्यो गर्नुपर्छ है। समस्या आउँछ, सब नजिकको साथीलाई भन्नुहोस्, समस्या आउँदा के के न आए जस्तो चकित पर्नु पर्दैन।
समस्या आउँदा के के आए भनेर चकित पर्नु पर्दैन।
दुःख कष्ट आपद विपद र समस्याहरू र सतावट आउलान्।
समस्या आइपर्लान्,
फेरि भन्नुहोस्, दुःख कष्ट आपद विपद र सतावट आइपर्ला,
विपद र समस्या आइपर्लान्,
तर चकित नहौ, झन् डोज बढाऊ, विश्वासको डोज बढाऊ।
चकित नहोस्,
है राहाई यालाबा, विश्वासको डोज बढाऊ।
विश्वासको डोज बढाऊ।
अनि विश्वास जति भयो त्यसपछि तपाईँले समस्या त के, समस्याका पहाडलाई पनि हटाउन सक्नुहुन्छ। हालेलुया। समस्या त के, समस्याका पहाडहरू हटाउन सक्नुहुन्छ। येशूले भन्नुभयो मर्कुस 11:23 साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूमा विश्वास छ, शङ्का गरेनौ भने त्यस पहाडलाई ओइ त समुद्रमा झरैबाट उखेलेर समुद्रमा खस भन्यौ भने हुनेछ, त्यो मान्ने छ। अर्को ठाउँ मत्तीमा भन्छ 21:21 र 22 भन्छ, त्यो किम्बुको बोटलाई जे गरियो त्यति मात्र होइन, त्यस पहाडलाई पनि त उखेलेर समुद्रमा खस भन्यो भने हुनेछ। भनेपछि हामीलाई पुरा छ, तर त्यसको लागि विश्वासमा बढ्नुपर्छ।
आमेन।
तपाईँले विश्वासबाट सानातिना समस्याहरू जसरी हटाउँदै जानुहुन्छ, त्यसपछि तपाईँले बिस्तारै पहाड हटाउन पनि सक्नुहुन्छ, त्यसपछि महान महान ठुला ठुला समस्या हटाउन सक्नुहुन्छ। तर विश्वासमा बढ्नु भएन भने त्योले तपाईँलाई डुबाउन सक्छ। त्यस कारणले हरेक दिन विश्वासमा बढ्नु जरुरी छ। आमेन। हेर्नुहोस् त किन यस्तो भन्छ र? धेरैले त्यसो भनेको कारणले परमेश्वर त्यसो भन्नुभयो। म अहिले यसको पद दिन्छु, परमेश्वरले छोड्दिन र त्याग्दिन भनेर भनेका पचासौँ सयौँ पदहरू म तपाईँलाई दिन सक्छु, तर त्यति धेरै दिएर पनि काम छैन, एउटा दुईवटा दिए पनि काफी हुन्छ। आमेन। यहाँ भन्छ 28मा, के तैँले थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदाका परमेश्वर हुनुहुन्छ, पृथ्वी पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। कोही कोही भागको सृष्टिकर्ता होइन, पुरै भागको सृष्टिकर्ता हो। आमेन। अनि उहाँले भन्नुहुन्छ उहाँ थकित हैरान हुनुहुन्न, उहाँलाई हैरान लाग्दैन। कहिलेकाहीँ हामी थाक्छौँ, हाम्रो मान्छेले समस्या देख्दा हामी आत्तिन्छौँ, हामीलाई निन्द्रा लाग्छ, हामीलाई थकाइ लाग्छ, हामी हैरान हुन्छौँ। तर परमेश्वर हैरान हुनुहुन्न, परमेश्वरलाई झिझो लाग्दैन, परमेश्वरलाई झर्को लाग्दैन, स्वर्गको भण्डार दिएर सकिँदैन, परमेश्वरमा अभाव हुँदैन। त्यही भएर भन्छु परमेश्वर मेरो गोठालो, मलाई केहीको अभाव छैन। उहाँ चाहिँ झिझो नमान्ने, हैरान नहुने, सदा सर्वदाका पृथ्वीको पल्लो छेउसम्मका, नेपालसम्मका हाम्रा सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न थकित न हैरान हुनुहुन्छ। कसैले पनि उहाँको समाजलाई नाङ्न सक्दैन, तर उहाँले थकितहरूलाई बल दिनुहुन्छ, कमजोरहरूलाई बल बढाइदिनुहुन्छ। येशूको नाउँमा, येशूको नाउँमा तपाईँको बल उहाँले बढाउनु भएको होस्, तपाईँको कमजोरी उहाँले हटाउनु भएको होस्, तपाईँका चिन्ताहरूलाई उहाँले समुद्रमा फाल्नु भएको होस्, तपाईँका समस्यामाथि उहाँ स्वयं लडिदिनु भएको होस्। आमेन। त्यति शक्तिशाली भए तापनि उहाँले कमजोरहरूलाई बल दिनुहुन्छ। युवकहरू दुर्बल हुन सक्छन्, थकित हुन सक्छन्, जवानलाई रोग लाग्न सक्छ, जवानहरूलाई रोगी हुन सक्छन्, जवान मानिसले थाकेर लड्न सक्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ, चिल झैँ माथि माथि उड्नेछन्, दिनदिनै ताजा जीवन, फलवन्त जीवन, बलवान जीवन जिउनेछन्। दगुडेर पनि तिनीहरू थाक्दैनन्, तिनीहरूको विश्वासको दौडमा थाक्दैनन्। अनि तिनीहरू हिँड्नेछन्, मूर्छा पर्ने छैनन्, हार खाने छैनन्, हिम्मत हार्ने छैनन्, भरोसामा अगाडि बढ्छन्। को? तिनीहरू जसको आशा प्रभुमा छ, जसको आशा गर्नेहरू। त्यही भएर यर्मियाले भन्छ, श्रापित होस् त्यो मानिस जो मानिसमाथि भरोसा गर्छ, श्रापित होस् त्यो मानिस जो मानिसमाथि भरोसा गर्छ, शारीरिक बलमाथि भर पर्छ। तर धन्य हो त्यो मानिस जो प्रभुमा भरोसा गर्छ। त्यो भरोसा गर्ने खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ, हरियो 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 हुन्छ। सबैले भन्नुहोस् तीनचोटि, हरियो हरियो हरियो, फल फलाउने, ताजा। वाह, हेर्नुहोस् त अहिले रुख यहाँ वरिपरिका रुखहरू पुरै सुकेर हरिया भएको छैनन्। किन छैन भने पानी नै छैन, सिजन अप्ठ्यारो छ। तर खोलाको किनारमा रोपेर सिजन न सिजन हामीलाई कुनै मतलब छैन। खोलाबाट हामी पिउँछौँ, हामी हरियै हुन्छौँ। हामी खोलाबाट पिउने मान्छे हो भनेर उनीहरू भनौँ न, हामी वचन पिउने मान्छेहरू, परमेश्वरमा भरोसा गर्ने, परमेश्वरमा हृदयदेखि भरोसा गर्ने। मसँग यति छ, म यो तरिका गर्छु भनेर, यसको मतलब आर्थिकमा बजेट नबनाउनु भनेको होइन, तर खल्तीमा भरोसा गर्ने। खल्ती छैन भने त अनुहार के गर्नु त?
खल्तीमा भयो भने हे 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 भयो, खल्तीमा भयो भने के भने ए त्यो होइन नि त। तर प्रभु बोकेको छु। तपाईँलाई थाहा छ, अस्ति हामी डाँडा, मलाई यो साह्रै मन पर्यो, अस्ति उहाँको घरमा पनि गएको थियौँ। हामी डाँडामा गयौँ, तिन चारजनालाई भने एउटा दुइटा घरहरू थिए, कस्तो लाग्यो घरहरू भनेको नर्मल लाग्यो, अरू घर जस्ता थिए त्यस्तै लाग्यो, हामीलाई कुनै चाहिँ त्यस्तो फरक लागेन, त्यस्तै टिन छ, त्यस्तै पुरानो टिन, त्यस्तै पुरानो इँटा भट्टी, त्यस्तै इँटा त्यस्तै छ, केही नयाँ लागेन भने। ए बाबा, यदि त्यो घरमा 200 तोला हिरा, 200 तोला चाहिँ चाँदी, 200 तोला सुन, 200 करोड पैसा भएको भए तपाईँको हेर्ने दृष्टि फरक हुन्थ्यो नि, त्यहाँ फरक हुन्थ्यो नि। ओह, यो घर त साधारण घर होइन रहेछ है, वा यो घर साधारण होइन। तर त्यसरी नै तपाईँले आफैलाई साधारण नदेख्नुहोस्, तपाईँले चाहिँ परमेश्वर बोक्नु भएको छ, ज्योति बोक्नु भएको छ, पवित्र आत्मा बोक्नु भएको छ, जीवनका जो वचन बोक्नु भएको छ, प्रतिज्ञा बोक्नु भएको छ, येशूको नाउँ बोक्नु भएको छ, येशूको रगत छ। तपाईँ चाहिँ के हिराभन्दा ठुलो कुरो होइन त? तपाईँ कति बहुमूल्य हुनुहुन्छ। त्यस कारण आफैलाई साधारण सम्झिनु त्यो भुल हो। म नयाँ सृष्टि हुँ, म धर्मी हुँ, मेरा पापहरू त्यहाँबाट निकालेर अन्त फालिएका छन्। हो, त्यहाँबाट निकाल्दै फाल्दै गरिसक्नु भएको छ परमेश्वरले। तिमीमा कुनै पाप छैन, तिमीमा निर्दोषता छ, तिमी नयाँ सृष्टि छौ, तिमी धर्मी छौ, तिमी सक्षम छौ, तिमी सब काम गर्न सक्छौ, तिमी भित्र पवित्र आत्मा हुनुहुन्छ, सुन चाँदी बनाउने परमेश्वर तिमी भित्र हुनुहुन्छ, स्वर्ग पृथ्वी बनाउने संसारमा हुने भन्दा महान प्रभु तिमी भित्रै हुनुहुन्छ। अझ तिमीले आफैलाई सामान्य ठाउँ सम्झ्यौ भने त तिमी कति चाहिँ भुल गरिरहेछौ। साधारण सम्झिने, त्यत्रो परमेश्वर बोकेको, यत्र प्रतिज्ञा बोकेको, 7000 प्रतिज्ञा। मैले अब एउटा किताब लेख्दैछु, त्यहाँ 200वटा प्रतिज्ञाहरू हुनेछन्, त्यहाँ मात्र 200वटा प्रतिज्ञा। दाबी गरेर हरेक दिन 20 मिनट लाग्नेछ त्यो किताब पढ्नलाई, तर तपाईँले दोहोऱ्याउनु भयो भने 40 लाग्नेछ। संसारमा हुने भन्दा म भित्र हुने महान हुनुहुन्छ, म नयाँ सृष्टि हुँ, पृथ्वीका समस्याले मलाई छुँदैन। रेका याराबा शान्दा, ओ परमेश्वरको नजर म माथि छ, पवित्र आत्माको म मन्दिर हुँ, म सब काम गर्न सक्छु, यस्तै लेखेको छ। अब त्यो छापिन्छ, प्रिन्ट गर्न दिइसकेका छौँ। 200 प्रतिज्ञा किताबको शीर्षकै हो, दैनिक घोषणा गर्ने 200 प्रतिज्ञा। किताब त त्यो सानो बनाउँदैछु ताकि तपाईँले चाहिँ बिहान म मर्निङ वाकमा जान्छु, 4 बजे उठेर जाँदै गर्दाखेरि मैले बाइबल लिँदाखेरि झ्याउ लाग्नु, पुरो झोला लिने। अनि मलाई लाग्यो यति बेला सानो किताब घोषणा गर्ने भए त कस्तो राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई लाग्यो है। अनि मैले त्यसो भए मैले किन नलेख्ने त नि। अनि त्यसपछि मैले 200वटा प्रतिज्ञा सङ्कलन गरेको थिएँ, झप्प लेख्ने, अनि अब मन्दिरले टाइप गरिरहेछन्, अनि ढम्मै त्यो लेख्छु। अब त्यो सानो मिनी हुन्छ ताकि हरेकको पकेटमा त्यसको चाहिँ साइज चाहिँ पर्स छ नि, मनी पर्स, पर्सको साइजमा एउटा किताब लेख्दैछु भने लेखिसकेँ, अब प्रिन्ट हुनु मात्रै बाँकी छ। भन्न चाहेको कुरा के हो भने परमेश्वरले उहाँमा भरोसा गरौँ। आमेन। उहाँले तपाईँलाई कहिले छोड्नुहुन्न। भजन सङ्ग्रह 30:5 भन्छ, रातभरि आँसु बग्छ तर बिहान फेरि हाँसो हुन्छ। तर खुसीको कुरो रातभरि अनि बिहानभरि दिनभरि अनि के हुन्छ, खालि रोगको रोइ हुन्छ भनेको छैन। राति आँसु आउँछ अनि बिहान आँसु रहिरहन्छ भनेको छैन, दिनभरि आँसु आउँछ भनेको छैन। कुनै समय आँसु आउँछ, त्यसपछि हाँस्ने समय आउँछ। समय हरेक कुरा बदलिन्छ। पहिला हरियो थियो, अहिले हरियो छैन। अस्ति डोल्पा गएको त अघिल्लो दिन पुरै सुक्खा डाँडा देखिँदै थिए, भोलिपल्ट हिउँ आएर सेतो भइगयो क्या। रातभरि आँसु भयो भने के हुन्छ, हाँसो पनि आउँछ। समस्या भएको बेलामा हार नखानु, हिम्मत नहार्नु, म त्यही भन्न चाहन्छु। आजको मैले अघि भने दुःख वचन, दुःख कष्ट, आपद विपद र समस्यामा के गर्ने त? झन्डै रहने, प्रशंसा बढाउने, हालेलुया, वचन खोज्ने, घोषणा गर्ने, सिंह जस्तो आँटी लगाउने, शैतानको विरोध गर भन्छ, आफैलाई अधीनमा राख, परमेश्वरको अधीनमा राख, परमेश्वरका जनको अधीनमा राख्नुपर्छ रहने। अनि त्यसपछि दियाबलसको विरोध गर्ने, अनि त्यो के गर्नुपर्छ? भाग्ने छ। भाग्ने भने क्या? बिस्तारै गएँ त नि होइन, भाग्ने छ, त्यो भाग्नै पर्छ। बाइबलले भाग्छ भने चाहिँ भाग्छ। याकुब 4:7 भन्छ भाग्छ भने के हो? भाग्छ। भाग्छ भने के रे? भाग्छ। भाग्ने भने के हो? बिस्तारै हिँडेर जाने भनेको होइन, तुफान कुद्ने हो। त्यस कारणले चाहिँ कहिलेकाहीँ हाम्रो जीवनमा सङ्कष्टहरू आयो भने त्यसले केही रहस्य लुकाएको हुन्छ। अनि धेरैको गनगन यही छ, मेरो किन भएन। मैले आज वचन यही त ठ्याक्कै थिएन, तर यो भन्नुपर्ने भयो, किनभने अझै धेरैजना मान्छे सङ्कष्टको बेला निराशा भएर बसिरहेको हुन्छ। सङ्कष्ट आयो आनन्द मनाऊ। याकुब 1:2 भन्छ, 1 अध्यायको 2 पद, आनन्द मनाऊ ताकि सहनशीलता उत्पन्न होस्। सहनशीलताले धैर्यताले काम गरिसकेपछि तिमीहरू परिपक्व हुन्छौ, परिपक्व भएपछि केही कुराको अभाव नभएको मान्छे हुनेछौ। आमेन। तर त्यो सुरुवात सङ्कष्टबाट हुन्छ, तपाईँलाई जाँच हुन्छ, के गर्दो रहेछ त हेरौँ, कसरी लड्दो रहेछ त, यत्र वचन भनिरहेछ, उसले वचन खालि अगाडिबाट बाँडिरहेछ, कतिको निदाउँछ कि सुन्दो रहेछ, मैले त्यो समाधान सिकाइरहेको छु, त्यसलाई पालन गर्दै गर्दैन भनेर सामान्य समस्याहरू आउन सक्छन्। त्यस्तै बेला वाह तँ गलत ठाउँमा आइस, तँलाई त म हार खानेवाला छैन, तँलाई कुल्चेर छाड्छु। हिजो हाजिर जवाब थियो हाम्रो जवानहरूको, मैले भन्दै एउटा क्वेसन थियो, नासरतका येशूले शैतानलाई कहाँ राख्नु भएको छ भनेर चाहिँ रोमी 16:20 अनुसार पैताला मुनि राखिदिनु भएको छ। आमेन। अनि त्यो मारेर फालिदिनु भएको छ भने होइन, छ जिउँदै छ, उठ्न सक्छ, मौका पायो कि भाइ चौका हान्छ त्यसले, मौका नदेऊ, त्यो मौका फेरि पायो भने बर्बाद हुन्छ। पापले चाहिँ नजानुपर्ने ठाउँ, नदिनुपर्ने मूल्य धेरै चुकाउनुपर्छ क्या पाप गर्छ। So do not play with sin. Sin is sin and it's connected with Satan and death. मृत्यु र शैतानसँग रिलेटेड हुन्छ। उनीहरू तिनजना मित्र छन्। तिनजना मित्रको नाउँ, पहिलो मित्र पाप, दोस्रो मित्र शैतान, तेस्रो को रे मृत्यु। त्यस्तो छन्। पापको ज्यालै मृत्यु हो, तर येशू ख्रीष्ट हाम्रो लागि मरेर चाहिँ अनन्त जीवन, रोमी 6:23 भन्छ हाम्रो लागि अनन्त जीवन चाहिँ साँचिएको राखिएको छ। हामी अनन्त जीवन पाएका मानिसहरू हौँ। त्यस कारणले म केही प्रतिज्ञाहरू तपाईँलाई देखाउन चाहन्छु। ती प्रतिज्ञाले के भन्छ भने परमेश्वरले तपाईँलाई कुनै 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 हालतमा छोड्नुहुन्न, कुनै हालतमा त्याग्नुहुन्न, तपाईँलाई सम्हाल्नुहुन्छ, तपाईँलाई डोर्याउनुहुन्छ, तपाईँलाई सिकाउनुहुन्छ। हामीले अघिल्लो हप्ता पनि हेर्दै थियौँ, परमेश्वर पवित्र आत्माले हामीमाथि कति धेरै काम गर्नुहुन्छ, आत्माले डोर्याइनुपर्छ, आत्माको आवाज सुन्नुपर्छ भन्यौँ। अनि आज म तपाईँलाई बताउँदैछु, वचनमा धेरै प्रतिज्ञा बताउन चाहन्छु ताकि तपाईँलाई यी प्रतिज्ञाले चाहिँ के गरोस्, उत्साहित होस्। मलाई छोड्नुहुन्न। समस्याको बेलामा, कष्टको बेलामा मलाई परमेश्वरले छोडे जस्तो लाग्छ भने यी प्रतिज्ञाहरू तपाईँले दाबी गर्नुहोला। आमेन, आमेन। तपाईँले व्यवस्था 31 अध्यायको 6 पद र 8 पद हामी पढौँ। बलिया र साहसी हौ, यिनीहरूसित नडराओ, चाहे जोसुकै हुन्थी, मान्छे होस्, समस्या होस्, त्रासित नहौ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुनेछ। उहाँले तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन र न त त्याग्नुहुनेछ। 8 पदले भन्छ, परमप्रभु आफै तिमीहरूको अघि जानुहुन्छ र तिमीहरूसित हुनुहुनेछ। उहाँले तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साहित नहौ। आमेन। उहाँ आफै जानुहुनेछ अघि, उहाँले सम्हाल्नुहुनेछ। चिन्ता शङ्का नगर। के नगर? शङ्का किन नगर्ने त? किनभने परमप्रभुले तपाईसँग जानुहुन्छ, तपाईँलाई कहिल्यै छोड्नुहुन्न, तपाईँलाई कहिल्यै त्याग्नुहुन्न, तपाईँलाई परमेश्वरले सम्हाल्नुहुन्छ, तपाईँको साथमा हुनुहुन्छ। यही पदहरूले तपाईँ यहोशू 1 अध्यायको 5 देखि तपाईँले 9 सम्म हेर्नुभयो भने त्यहीँ त्यही लेखेको छ। यहोशू 1:5 हेरौँ है त, तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी म तँसँग रहनेछु, तँलाई छोड्ने अनि त्याग्ने छैन। आमेन। बलियो र खुबै साहसी हौ। सबैले भन्नुहोस्, बलियो र खुबै साहसी हौ।
बलिया र खुबै साहसी हौ।
फेरि भन्नुहोस्, बलिया र खुबै साहसी हौ।
बलिया र खुबै साहसी हौ।
खुबै भनेको के? खुब खुब हेर्नु, खुब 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 साहसी। यस, खुब साहसी हौ। किन साहसी हुने? किनकि उहाँले भन्दै हुनुहुन्छ साथमा, बलियो र अति साहसी हौ, मेरो दास मोशाले आज्ञा गर्नुअनुसार सबै वचन पालन गर, दाहिने तिम्रो नलाग, जहीँ गए पनि सफलता पाउनेछस्। आमेन। अनि तलपट्टि भन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, त्यसमाथि तैँले दिनरात ध्यान गर्नु, त्यसमा लेखिएका सबै कुरा पालन गर्नु होसियार साथ। अनि त्यसपछि के गर्नु? तेरा सबै मार्गमा उन्नति गर्नेछ, सफलता पाउनेछ। 9 पद, तँलाई मेरो आज्ञा छ, बलियो र अझ फेरि खुबै साहसी हो, नडरा, निराश पनि नहो, किनकि त जहाँ गए पनि, पानीभित्र गए पनि परमप्रभुले तँलाई छोड्नुहुने छैन, साथमै हुनुहुन्छ।
नडरा, निराश नहो, किनकि जहाँ गए पनि, जहाँ भनेको जहाँ आकाशमा, पानीमा, अँध्यारोमा, उज्यालोमा, पोखरा, America, China, Hong Kong, Dubai, Malaysia, Qatar, जहाँ जहाँ त जहीँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। सबैले भन्नुहोस्, मेरा परमेश्वर मेरो साथमा हुनुहुन्छ, म डराउन्न, म हिम्मत हार्दिनँ, वचनको प्रतिज्ञामा विश्वास गर्छु, वचनले जे भन्छ म मान्छु, वचनले जे भन्छ म विश्वास गर्छु। यदि उहाँ मेरो साथमा हुनुहुन्छ भने म किन डराउनु, कोसँग डराउने, किन डराउने? डराउने काम नहोस्। आमेन। म अर्को ठाउँमा यसरी लेखेको छ, यशैयाको पुस्तक 49 अध्यायको 15-16 लेखेको छ, के कुनै दुधे बालकको आमाले बिर्सिन सक्छ र त्यसलाई, बालकलाई? सक्दिनँ। त्यसले टिठ्याउँदिन र त्यसले बिर्सन पनि सक्छ, तर म तँलाई बिर्सिन सक्दिनँ। हेर, मैले तँलाई तेरो हत्केलामा खोपेको छु, तेरो पर्खालहरू निरन्तर मेरो सामुन्ने छन्, तँलाई मैले चाहिँ हत्केलामा खोपेको छु, तँलाई मैले चाहिँ खोपेको छु। आमेन। निरन्तर तेरो पर्खालहरू मेरो सामुन्ने छन्, तेरा समस्याहरू मेरो सामुन्ने छन्। भजन सङ्ग्रह 27:10 भन्छ, मेरा बुवाले मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले त मलाई सम्हाल्नुहुन्छ। त्यही भएर फिलिपी 4:6 र 7 भन्छ, कुनै कुरामा चिन्तित नहो, सबै कुरामा प्रार्थना र निवेदनद्वारा तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदयमा राज्य गर्नेछ। र आमेन। फेरि अर्को ठाउँमा यसरी भन्छ, यूहन्ना 6:37 पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई म कुनै रीतिले त्याग्ने छैन। यो मैले किन यो पदहरू बढी भन्दैछु, यो पद नभने के भन्नु? अनि यो प्रतिज्ञा तपाईँलाई देखाउन चाहन्छु, तपाईँलाई परमेश्वरले कुनै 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 हालतमा छोड्नुहुन्न, माया गर्नुहुन्छ, त्याग्नुहुन्न। तपाईँको दुःख उहाँको सामान्य हुन्छ। हागारको कुरा हामीले गर्दै थियौँ अस्ति एक दिन जुममा। अब्रामले भने, अब्रामको छोराले जुन अब्रामबाट साराबाट एउटा छोरो भयो त्यसलाई इसाक, हागारबाट अर्को छोरो भयो त्यसलाई इस्माइल। इस्माइलले इसाकलाई अलि ठुलो थियो त्यसले हेप्यो, हेप्दाखेरि त्यो मुद्दा चल्ने भयो, अब्राम कहाँ आयो, के हो यो कुमारीको छोराले हाम्रोलाई हेप्दैछ, यो कुमारी पनि बढ्ता भयो भनेर चाहिँ त्यहाँ त्यही लेखेको छ। किनभने नोकरनी थियो, नोकरनीलाई अब आफ्नो बच्चा नभएपछि म 90 वर्ष भइसकेँ, जानुहोस् त्यही नोकरनीबाट छोरो बनाउनुहोस्, त्यो छोरो मलाई उपहार दिनुहोस् भन्थ्यो। अनि परमेश्वरले भन्नुभयो त्यस्तो तरिका हुँदैन, मै तेरै कोखबाट दिन्छु भन्नुभएको थियो। त परमेश्वर अलिक गफ गर्नुहुन्छ बढी भने जस्तो लाग्यो सारालाई। साराले विश्वास गरेनन्, साराले भन्यो उतै जानुहोस्, परमेश्वरले दिन्नु भन्नुभएको छ, शङ्का नगरौँ न त भन्दाखेरि तपाईँ त्यस्तो नगर्नु क्या, जानु छोरो बनाउनु, एउटा सन्तान बनाउनु पर्छ, निसन्तान हुनु हुँदैन भन्यो। परमेश्वरले भन्यो होइन तेरैबाट दिन्छु क्या भन्यो। शङ्का गरे, अनि त्यसपछि यताउति गरेर लास्टमा छोरो इस्माइल जन्माए हागारबाट, नोकरिनीबाट। त्यसपछि परमेश्वरले फेरि साराकै कोख खोलेर फेरि सन्तान दिनुभयो। त्यो चाहिँ 90 वर्षको उमेरमा दिनुभयो। त्यति बेला अब्राम 100 वर्ष पुगिसकेको, 99 हुँदा गर्भधारण भयो अब्राम। अनि त्यसपछि बालक जन्मिँदै गर्दाखेरि हुर्क्यो, हुर्किसकेपछि त्यो ठुलो इस्माइलले सानो इसाकलाई के गर्न थाल्यो, अलि हेपेको चेपेको अलिकति झगडा गर्दाखेरि अलिक दादागिरी गरिरहेको देख्यो। देखिसकेपछि साराले भन्यो हेर्नुहोस् यसले आज यिनीहरू शिरमा चढिसके। अब होइन त्यस्तै त्यस्तै गर्दै गर्दाखेरि झगडा भयो। झगडा भइसकेपछि अब्राम कहाँ गयो, अब्रामले भने दासी तिम्रै हो, जेसुकै गर्छौ गर, तिम्रो हातमा, म तिमीलाई माया गर्छु भनेर भने। अन्तमा चाहिँ उनले भने त तिम्रो तेरो छोरो निस्क यहाँबाट भनेर के गरे अरे निकालिदिए। निकालिदिएसकेपछि उजाड स्थानमा अब्रामले भने ए निस्किनुभन्दा पहिला अलिकति पानी र रोटी लैजाऊ है, माया त अलिअलि छ नि त। अनि रोटी र पानी लयो, अनि रोटी नि सक्यो पानी नि सक्यो, तिर्खा लाएर बच्चा छटपटाउन लाग्यो। अनि ऊ चाहिँ परमेश्वरसँग पुकाराले होइन, बच्चा अब मर्ने भयो भनेर रुन लागि हागार। उहाँ उहाँ गएर उता छोरो रोइरहेछ पानी नपाएर। अनि छोरोको आवाज परमेश्वर कहाँ पुग्यो? त्यो कुमारीको आवाज होइन, त्यो हागारको आवाज होइन। अनि त्यत्तिकै शङ्कामा रोएर पीडामा रोएको आवाज परमेश्वर भन्दा पनि विश्वासमा रोएको आवाज परमेश्वर सुन्नुहुन्छ। हिजकियाको रोए त, रुन त बाइबलमा धेरै रोए, रुन त याकुबको दाई एसाप पनि रोयो, यता हिजकिया पनि रोयो। हिजकिया रोयो 15 वर्ष पायो, ऊ रोएर केही पाएन। रुन त रोथ्यो, यसरी रोथ्यो, पाएन। यता हागार रोई केही पाएन, बच्चा रोयो। अनि त्यहाँ परमेश्वरबाट आवाज सुन्नुभयो स्वर्गबाट। अनि स्वर्गदूत आएर किन रुँदैछस् भने, बच्चा मरेको हेर्न सकिन्न, दायाँतिर हेर त भने यसो कुवा। अनि त्यसपछि परमेश्वरले त्यसो ल्याउनु भयो, कुवाको पानी खुवाए, बच्चा बाँच्यो। आज धेरै चाहिँ धेरैको भनाइअनुसार अनि ठुलो जाति तँबाट खडा हुन्छ भनेर आशीर्वाद पनि पायो। त्यहाँबाट चाहिँ मुस्लिम जाति खडा भयो इस्माइलबाट। अब मैले यहाँनिर भन्न चाहेको कुरा के हो भने, हाम्रो पुकारा सुन्ने, हाम्रो बाहिरको अवस्था देख्ने परमेश्वर हुनुहुन्छ। कहिलेकाहीँ हाम्रो आमा बाबाले छोडे पनि प्रभुले हामीलाई कहिल्यै छोड्नुहुन्न। अनि परमेश्वर अद्भुत कार्य गर्ने परमेश्वर हुनुहुन्छ। बाइबलले भन्छ, पिताले म कहाँ दिनुहुने म कहाँ आउनेछन्, म कहाँ आउनेलाई म कुनै रीतिले त्याग्ने छैन। अर्को ठाउँ भन्छ, त पानीबाट भएर जाँदा, आगोबाट भएर जाँदा, जथाबाट भएर जाँदा पनि म तेरो साथमा हुनेछु, तँलाई डुबाउने छैन पानीले, डढाउने छैन आगोले। यसैया 43:3, 2-3। भजनसङ्ग्रह 94:14 भन्छ, परमप्रभुले आफ्नो प्रजालाई फ्याँक्नुहुन्न, उहाँले आफ्नो निज उत्तराधिकारका मानिसहरूलाई त्याग्नुहुने छैन। एक इतिहास 28:20 यसरी लेखिएको छ, दाउदले आफ्ना छोरा सोलोमनलाई यसो पनि भने, बलिया र आँटिला हौ, यो काम गर, नडराऊ, निरुत्साहित नहौ, किनकि परमप्रभु परमेश्वर तिम्रो साथमा हुनुहुनेछ। आमेन। सङ्गति गर्नुहोस्, अगाडि बढ्नुहोस्, दरिलो हुनुहोस्, विश्वास बढाउनुहोस् अनि समस्यालाई आफै घुँडा टेकाउनुहोस्। परमेश्वरले जबरजस्ती तपाईँलाई कसैलाई गर्नु, ठुलो सोच कि सोच भन्नुहुन्न, शैतानको विरोध गर कि गर उहाँले भन्नुहुन्न, तपाईँले गर्नुपर्छ। घोषणा गर कि गर उहाँले भन्नुहुन्न, तपाईँले गर्नुपर्छ। रिन्यू your mind, दिमागलाई नयाँ वचन अनुसार बना, तपाईँले गर्नुपर्छ त्यो। परमेश्वर आएर सबै गरिदिने। हिजो बेलुका हो फोन गरे, फोन आएको थियो मलाई, आत्मिक हुन सकौँ अरे। यो आत्मिक आफै हुने हो। मैले आत्मिक होस् भनेर प्रार्थना गरेँ, तपाईँ आत्मिक हुने हुँदैन यस्तो। तपाईँको खेतको धान छ भने चाहिँ धान आओस् भनी प्रार्थना गरिदिनु अरे, यो हुँदैन बाबा यस्तो हो। त्यहाँ गएर हातले झुइँ झुइँ काट अनि बोकेर ल्याऊ अथवा ट्र्याक्टरमा हालेर ल्याऊ, त्यस्ता प्रार्थना हुन्छन्। आत्मिक हुन सकौँ, बाइबल पढ्ने मन लाग्यो अरे, होइन मन नलाइ पढ्नु पर्यो। जस्तै मलाई 4 बजे उठ्ने मन लाग्दैन एक हिसाबले, सुतिरहँ जस्तो लाग्छ। मैले भने यो सुत्ने मेरो विचार हो, उठेर प्रार्थना गर भन्ने प्रभुको विचार हो। अब मैले प्रभुको विचार मान्छु अनि हिँडिदिन्छु, चलिदिन्छु। कहिलेकाहीँ कसैलाई भन्दिनँ, भाँडा मात्रै बजाउँछु, कोही उठेर आयो भने सँगै लैजान्छु भनेर। चिया खाने बेला भाँडा बजाउने क्या, डङ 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 है टणाङ टुङ गऱ्यो भने कोही चाहिँ सुनेर आउँछन्, 4 बजे आँखा खुल्छ भने आओस् र मसँग जाओस् भनेर कोही एक दुईजना आउँछन्। नत्र कहिलेकाहीँ काजी मसँग आउँछन्, प्रायः जसो म्याक्सिमम् काजी र मेरो सङ्गत भएको छ, बाबु काजी। अनि हामी जान्छौँ, प्रार्थना गर्छौँ, वचनका कुरा गर्छौँ, घोषणा गर्छौँ। अस्ति एक दिन वनवास पनि गएको थियो, एकै दिन ऊ छिट्टिएर गएको रहेछन्। कति त्यति बेला 4:30 कति 5 बजी थियो होला त्यति बेला। हामी चियासिया खाएरै गएको, बाटोमा पाइन्छ पाइँदैन होइन। अनि हामी चाहिँ कहिलेकाहीँ 10 किलोमिटर, 13 किलोमिटर, 15 किलोमिटर, 20 किलोमिटर पर जान्छौँ हिँडेर। यस एक दिन हामी धन्नै स्याङ्जा नपुगिरहेको, बोर्डरमा पुगिरहेको थियौँ। सुन्दर म एउटा विज्ञान भन्ने मान्छे, त्यहाँबाट चाहिँ ट्याक्सीमा आउनु पऱ्यो। यता चाहिँ धेरै गएछौँ क्या, जाँदा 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 2.5 घन्टा हिँडिरहनु। हामी घर चाहिँ 10:30 बजे पुगेछौँ, बिहान 4 4:30 बजे हिँडेको मान्छे गएको गयो गएको गयो। अनि फेरि डाँडामा गएर प्रार्थना गरेको गरेँ, त्यो हो नि त। फेरि गएको गयो, डुला होइन नि, फेरि प्रार्थना गर्दै घोषणा गर्दै वचन गर्दै कहीँ चिया पसल पाए चिया खाँदै हिँड्दै अगाडि बढ्दै डाँडामा गएछौँ। अनि यहाँ अहिले त पोखरामा कुनै डाँडै छैन नपुगेको, त्यो चाहिँ खुसीको खबर हो है, फेरि त्यो गवाई पनि हो। आमेन। अनि फुर्तिलो पनि छौँ। अलि दुई चारजना जवानहरूलाई राख्नुहोस्, दौडमा लाउनु त म जित्दिनँ सक्छु दौडमा क्या। अस्ति एकजना मभन्दा कान्छो मान्छेसँग फुटबल खेल्न गएको, फ्याक फ्याक त्यो बानी नभएर क्या, ए आफै हो क्या भने मैले भन्न चाहेको कुरा फुर्तिला। मैले बिहान उठ्ने बेलामा चाहिँ अल्छी गरेर प्रार्थना गरिदिनु विश्वासीहरू, म 4 बजे उठ्न सकौँ, प्रार्थना गर्न सकौँ, बाइबल पढ्ने मन लागोस्, यता होस् लागोस् भनेर हुँदैन। आफै गर कति कामहरू। नजिकको साथीलाई भन्नुहोस्, कति काम आफै गर्नुपर्छ। जे पनि खालि परमेश्वर प्रार्थना गर्दै गर्दा कस्तो अल्छी मान्छेहरू। उठेर घुँडा टेकेर मन लाग्दैन, हे मेरो प्राण परमेश्वरको आराधना गर, हे मेरो प्राण धार्मिकता खोजी गर, हे मेरो प्राण बिहान उठ, हे मेरो प्राण त दानी हो। कोही कोही भन्छ दशंश दिने मन त थियो, दिने मन लाग्यो भने प्रार्थना गरिदिनु अरे। त्यो त झप्प दिए पो हुन्छ त। मन लाग्नुपर्ने, प्रार्थना गर्नुपर्ने त्यो होइन, झप्प दिने हो। अनि फेरि एकचोटि परमेश्वर बोलिसक्यो दिएपछि दिया दिए हुन्छ, पछि फेरि लोभको आत्माले काम गर्यो भने फेरि गडबड गडबड हुन्छ। झप्पै दिइहाल्नुपर्छ। आमेन। परमेश्वरले तपाईँलाई छोड्नुहुन्न, त्याग्नुहुन्न। खबरदार, एकदम चाहिँ तपाईँ चाहिँ बुझिराख्नुहोस्, तपाईँ बहुमूल्य हुनुहुन्छ। तपाईँ चाहे आगोबाट भएर जाओस्, पानीबाट भएर जाओस्, तपाईँको दुःखमा परमेश्वर दुःखी हुनुहुन्छ, तपाईँको सुखमा परमेश्वर खुसी हुनुहुन्छ। अनि यसको मतलब तपाईँलाई चाहिँ आशिष पाएको उहाँको इच्छा हो। थर्ड जोन 2 भन्छ, तेस्रो यूहन्ना, परमेश्वर सबै कुरामा तपाईँको भलो भएको चाहनुहुन्छ। तपाईँको प्राण, आत्मा, शरीर, परमेश्वरसँगको हिँडाइ, परिवार, शान्ति, आनन्द, आर्थिक, व्यापार, बिजनेस, जागिरमा परमेश्वर वास्ता गर्नुहुन्छ र त्यो राम्रो भएको चाहनुहुन्छ। आमेन। त्यो हामीलाई उहाँले आँखाको नानीलाई चाहिँ उहाँले वास्ता गर्नुहुन्छ। आमेन। हाम्रो बारेमा गीत गाएर रमाउनुहुन्छ, दुःख दिनुमा बेखुसी हुनुहुन्छ है। योनाको पुस्तक 4:2 भन्छ, उहाँ अनुग्रहकारी परमेश्वर दुःख दिनुमा बेखुसी हुनुहुन्छ। शत्रुको हातमा हामीलाई उहाँले कहिल्यै छोड्नुहुने छैन अनि हामीलाई परमेश्वरले टिठाउनुहुन्छ। मत्तीको पुस्तक 28:20 भन्छ, तिमीहरूलाई आज्ञा गरे बमोजिम सबै कुरा पालन गर्न सिकाओ, हेर युगको अन्तसम्म सधैँ म तिमीहरूको साथमा छु। सबैले भन्नुहोस्, हेर युगको अन्तसम्म परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि अर्को 1 राजा 6:13 भन्छ, म इजरायलको बीचमा बास गर्नेछु, रहनेछु र मेरो प्रजा इजरायललाई म त्याग्ने छैन भनेर भन्नुभएको छ है। अर्को ठाउँमा यसरी भन्नुभएको छ परमेश्वर पिताले, हिब्रू 13:5 म तिमीलाई कुनै रीतिले छोड्ने छैन, कुनै रीतिले त्याग्ने छैन भनेर त्यहाँनिर तल्लो खण्डमा बताइएको छ। यसै 41:10 भन्छ, यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, म तेरा परमेश्वर हुँ, तँलाई बलियो पार्नेछु, तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने बाहुलीले म तँलाई सम्हाल्नेछु भनेर उहाँले त्यहाँ बताउनु भएको छ। यसको मतलब यो होइन कि तपाईँलाई अब समस्या आउँदैन भन्ने होइन, उहाँ तपाईँसँग हुनुहुन्छ है। विभिन्न कारणवश समस्या आए तापनि समस्या कहिलेकाहीँ पापको कारणले, आफ्नै कारणले पनि आउन सक्छन्, तर पनि कतिपटक परीक्षा, बाधा, अवरोध शैतानले ल्याउन पनि सक्छ। कतिपटक चाहिँ परमेश्वरले पनि आउन दिएको हुनसक्छ। कहिलेकाहीँ परमेश्वरले समस्याको पहाड अगाडि ल्याइदिनुहुन्छ, तपाईँ चकित पार्नलाई होइन, तपाईँले चाहिँ यसले कतिको यसलाई बोल्दो रहेछ कि बोल्दैन रहेछ, मेरो वचन पालन गर्दैन, यसलाई समुद्रमा फालोस् भनेर। मैले धेरै पहाडहरू महसुस गरेको छु। त्यस्तो बेला मैले चाहिँ चकि आफै पहाड भन्दिनँ, त्यसको व्याख्या गर्दिनँ, त जरैबाट उखेल यीशुको नाममा जा समुद्रमा। चाहे त्यो ऋणको डाँडो होस्, चाहे चाहिँ त्यो चाहिँ समस्याको डाँडो होस्, शङ्काको डाँडो होस्, त्यो चाहिँ तपाईँका व्यक्तिगत रोग किन नहोस्, त्यसलाई तपाईँले आज्ञा गर्नुपर्ने हुन्छ। प्रभुले आज्ञा गर्ने, हिजो रोमी 4:17 भन्छ, उहाँले नभएका थोकलाई बोलाएर अस्तित्वमा ल्याउनुहुन्छ। नभएका थोकलाई बोलाउनुहुन्छ। हामीले पनि एफिसी 5:1 भन्छ, उहाँको देखासेखी गर। उहाँले नभएका थोकलाई बोलाउने हुन्छ भने हामीले उहाँको देखासेखी गर्न सक्छौँ। आमेन। त्यो भनेको हामीले पनि नभएका थोकलाई बोलाउन सक्छौँ, हामीले पहाड हटाउन सक्छौँ, हामीले येशूले गर्ने काम त्यहाँभन्दा ठुला काम गर्न सक्छौँ। हामी निरुत्साहित हुनलाई, पीडित हुनलाई बनाइएकै होइनौँ। येशूले भन्नुभयो आदमलाई, फल्दै फुल्दै जा, भरिँदै जा, पीडित हुँदै जा, दुखी हुँदै जा, टेन्सनमा भरी भन्नुभएको होइन। फल्दै फुल्दै जाने मेरो अधिकार छ। सबैले भन्नुहोस्, फल्दै फुल्दै जाने मेरो अधिकार छ। परमेश्वर मसँग हुनुहुन्छ। यीशुको नाममा म निकै बलियो र खुबै साहसी हुन्छु। अब परमेश्वर मसँग हुनुहुन्छ। चङ्गाईकर्ता परमेश्वर बदलिनु भएको छैन। उहाँले मलाई आँखाको नानीलाई जत्तिकै माया गर्नुहुन्छ। उहाँ मेरा बारेमा गीत गाएर रमाउनुहुन्छ। उहाँले मेरो शिरको केस गर्नुभएको छ। उहाँले मेरो अङ्ग प्रत्यङ्ग बनाउनु भयो। म र मेरो घरानालाई 1000 पुस्ता आशिष दिने उहाँको प्रतिज्ञा छ।
म सब काम गर्न सक्छु। म भित्र हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ। उहाँले मलाई कहिल्यै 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 छोड्नुहुन्न। बरु कसरी इनकेस छोडिहाल्यो भने तपाईँले छोड्नुहोला, तपाईँलाई धोका दिनुहोला, तर परमेश्वरले तपाईँलाई धोका दिनुहुन्न। हिन्दीमा भन्छ, रास्ता में छोड़ के मैं तुझको धोखा नहीं दूंगा। भरोसा गर मुझको, मैं तुझको नहीं छोड़ूंगा, तेरा हात पकड़ूंगा, तुझको मैं बोकूंगा। यशैया 46:4 भन्छ, बोकेर हिँड्नेछु म। आमेन। त्यस कारणले बलियो हो, खुबै साहसी हो, सानातिना समस्यासँग चाहिँ नहो, चिन्ता नमान। आमेन। त्यस कारणले तपाईँले आफ्नो विश्वासको जगलाई दरिलो बनाउनुहोस्। समस्याहरू आउँछन्, समस्या आउँछन्, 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 समाधान पनि छ, तपाईँसँगै छ, वचन छ। हेरेर वाल्ल परेर बस्ने होइन, जरैबाट वे यीशुको नाममा जा। कहिलेकाहीँ एग्रेसिभ हुनुपर्छ। महावीर पुनको भनाइलाई याद गर्दै भन्नुहोस् त भने, कहिलेकाहीँ पागल जस्तो नदेखिएसम्म हुँदैन अरे। धेरैले उसलाई पागल घोषणा गर्छन्, म पागल भएँ भन्छ। अहिले चाहिँ पहिला पागल भन्नेहरू अहिले खाता लाउँदा रहेछन्। हाम्रो वैज्ञानिक भनाइ हुन्छ। भन्न चाहेको कुरा कहिलेकाहीँ पागल जस्तो देखिए पनि घोषणा गर्नुहोस्, अगाडि बढ्नुहोस्। परमेश्वर नदेखेका परमेश्वरलाई देखे झैँ व्यवहार गर्नुहोस्। मोसाले के गरे? नदेखेका परमेश्वरलाई देखे झैँ व्यवहार गरे, परमेश्वरसँग हिँडे नुहा। हालेलुया। त्यसैले परमेश्वरले तपाईँलाई धेरैभन्दा धेरै आशिष दिउन् प्रियहरू। आमेन। तपाईँको कष्टभन्दा बढ्ता ठुलो बोझ ल्याएर बढ्ता ठुलो सहन नसक्ने किसिमका परीक्षा उहाँले दिनुहुन्न। आमेन। यस कारणले साहसी हुनेका, दरिलो हुनेका, हिम्मत नै हार्नेका भाइ साहब, बहन लोग, परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ। येशूलाई जत्तिकै माया गर्नुहुन्छ। तपाईँ आफ्नै उहाँको रगतले किनिएको सन्तान हो। सबैले भन्नुहोस्, रगतले किनिएको सन्तान हो, उहाँको आफ्नै सन्तान हो। वाह, तपाईँलाई कुनै दुष्टले छुनेवाला छैन यीशुको नाम। सबैले भन्नुहोस्, म र मेरो घराना लामो आयु बाँच्नेछौँ, हामीलाई बुद्धिको अभाव हुने छैन, खुबी क्षमताको अभाव हुने छैन। म र मेरो घराना सिंह जस्तै आँटिला छौँ, हाम्रो हातको काममा आशिष छ, खोलाको किनारा रोपेका बोट जस्ता छौँ हामी, हरिया, फलफलाउने, अग्ला, आशिषित, तेजिला, उज्याला, ज्योति, नुन। हालेलुया, आमेन। किनभने हामी परमेश्वरमा भरोसा गर्छौँ। हाम्रो आशा याकुबका परमेश्वरमा छ, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर मेरो आफ्नै पिता हुनुहुन्छ। हालेलुया।